मन्थलीको अटो। भोट केमा मार?
तपाईँ यहाँबाट त गइहाल्नुहुन्छ नि बाटो।
ठिकै छ। भन्दाखेरि तपाईँले भन्दा यो दुइटैमा कुरो जसले भन्दा नि हुन्छ, उता जाँदाखेरि तर मिलेर जाउँ न त कता।
नेपालतिर जाने कि भनेर
पैसा दिँदा त घन्टीको नै के
घन्टीको भनेर म फ्री भाडा बुझ्ने मान्छेले यहाँ वरपर बस्दा उता 30 रुपियाँ भाडा, अब 50 रुपियाँ, अब के हुन्छ र? अब म त्यही भएर 10 दिनलाई फेरि घन्टी म हो भन्ने मान्छे आयो भने छातीमा हात राखेर म घन्टीको हो भनेर आयो भने भोट पैसा 10 दिन अब यो कहिले सुरु हुन्छ नि त चुनावको छेउछाउ आएपछि।
फेरि।
10 दिनलाई फेरि म बोर्डै भित्र अगाडि पछाडि राखिदिन्छु।
तपाईँ कहाँको मगर है?
म देउरालीको।
यता देउराली।
सानो। म घन्टी मित्र हो, म बससँग हो, म छातीमा हात राखेर भनौँ सेवा। मेरो पहिला बेचेको अटोमा मैले लेखेको थिएँ, के अरे टाटा खोले एसीमा चढे भाडा फेरि भनेर लेखेको थिएँ। बुढापाका सबै मलाई खोज्छ।
चौरी।
यस्तो पानी तिखालाई त पानी पनि दिएन।
कति आउने बेलामा यति मजा आउने बुढाले।
यतापट्टि कता पानी छ कि हेर।
किन?
पल्लो पानी।
खाने पनि।
पाँच चाहिँ कङ्ग्रेसको खानु, अनि रापाको खानु, एमालेको खानु, माओवादीको खानु, भोट चाहिँ घन्टीमा हाल्नु भनेर भन्नु न त्यहाँबाट। खोलामा त हाल्नुहुन्न, ढङ्गमा हाल्ने हो,
खोला हालेर आनन्द त हुन्छ, कसले चाहिँ के गर्छ र?
ढङ्गमा हाल्ने हो। ल ल ल ल, राम्रो छ। ल, तपाईँ चाहिँ केमा हाल्ने हो भोट? बाजे, ए बाजे, केमा हाल्ने भोट?
खोला हाल्ने। खोला।
खोलामा। आज जाउँ त ल।
उहाँले त पुर्याइ पुर्याउँछ, भात दिनुपर्छ भनेछ।
हस्, सँगै सुतौँ ल। गफ गर्ने साथी नै छैन।
भात चाहियो, खाना खोज्छ फेरि।
भात मात्रै।
भोक लाग्छ।
पछाडि बुबालाई चाहिँ गाह्रो भयो।
केही हुँदैन, यति अगाडि पछाडि त्यति फरक पर्दैन यसमा।
ए यस्तो बाटो गाउँघरतिर कोही नभएर होला क्या।
बरु भएको के हो भन्छ न यसमा।
अङ्कल सधैँ यही बाटो हिँड्नुहुन्छ तपाईँ?
म त जस्तो पनि हिँड्छु नानी, यस्तो डेन्जर डेन्जर बाटो हिँड्नु यो त के बाटो हो नि? अहिले ठिकै आफ्नै जाने दोबार कस्तो छ नानी, नराम्रै गर्नुहुन्न।
आमामामा, बाघ पनि होला है।
हो नि।
बाफ्रे बाफ, नि यस्तो डर लाग्ने क्या। कहाँ बाइकमा त अनि यस्तो बाटो एक्लै बाइकमा। कता भयो? यता गुम्बा हो कि के थियो त?
हो, उता उतापट्टि
झाँक्री गुफा, झाँक्री लामा गुफा।
लामा गुफा। रूपवास्ता लामा माथिबाट गरेर मरेको भने
उठ्यो।
उठ्ने।
ए पहिला मरेको?
त्यहाँबाट माथि गएर उठ्ने।
अब
मरे कि अल्लाप भयो भने अनि त्यहाँबाट।
यही गल्छीगाउँमै होइन।
हेर्ने नानी एकछिन।
सनराइज चाहिँ त्यहाँ हेर्ने हो र?
हेर्नु पर्दैन। पहिला
रोकिदिउँ।
यही हो?
हो।
वडा छ वडा।
यहाँ आउनुसँग म एक्लै त डर लाग्छ। वाउ,
हो, बाघ पनि आएको छ, आउँछ।
कति बाघ यहाँ हालिराखेको थियो है मिडियाहरूमा, तर यस्तो खतरा देखेको।
कस्तो डर लाग्ने रहेछ हौ। Oh my God.
तर त सिमरिङमा भोटे ताल लगाइराखेको।
ए के छ कुनी त्यहाँ चाहिँ?
यो अघि उताबाट आएको होइन,
कता यताबाट आएको नि हामी?
त्यो पहाडी अहिले चढाउनु
ए कस्तो भिडमा रहेछ यो भित्र चाहिँ के छ कुनी थाहा छैन, चाबी लगाएको रहेछ है।
हो त्यो गेट छेउबाट बस्दा म यहाँ बस्छु डर
हुन्छ अङ्कल, तर म यसो हेरिदिने हो के रहेछ साथीहरू है। अब कस्तो डर लाग्यो। बत्ती पनि बलेको रहेछ अङ्कल, बत्ती पनि बलेको रहेछ। ए यहाँ चाहिँ मैले देखेन, क्यामेराले चाहिँ देख्छ कि के रहेछ।
भोटे ताल त उहिलेको लगाइराखेको।
Oh my God, देख्दो रहेछ हल्का, तर यहाँबाट चाहिँ देख्यो देख
झन् है
के के हो के के हामीले देखेन राम्रोसँग क्यामेरा। अङ्कलको भिडियो के दामी आयो ल हो नि।
हो नानी लगाउँछु।
घुम्न आएको मेमोरिज हुन्छ। बुवा त हेर्नुहोस् न, ओहो दामी आयो दामी।
ल ल ल
ल है, यो चाहिँ लामा गुफा बस्ने ठाउँ, फुलासीको पल्लो डिल।
यता देखाउनु, भित्रको के देखाउन हो?
ए पर्ख्यो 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 पर्ख्यो, यो ठाउँ त्यो हो नि त।
हामीलाई नदेखाएर त्यो के हो त्यो लामाको अक्षर?
यो त ठिक छ ठिक छ ठिक। लामाको अक्षर लु यहाँ
यता डर लाग्दो रहेछ।
ए भइसक्यो।
भिडियो
अब कति भिडियो बनाउने हौ?
कसले उठाएर यहाँसम्म सिमेन्ट ल्याएर बनाएको रहेछ है।
यो गाउँपालिका को कोले गरेको लु आइज ढिलो।
खै फोटो खिचौँ। भूत आउँछ साथीहरू यहाँनिर चाहिँ यस्तो ठाउँ छ। Oh my God, तर कस्तो राम्रो आएको है सनराइज।
गऱ्यो त बाबु। हजुर कुन भयो बाबु?
पाउने हो रामेश मेरो घर ल।
फोनै नहाल्नु
यस्तै उस्तै मान्छेले लाग्यो भने यहीँ बेहोस,
यो त हुन्छ है।
यहीँ बेहोस भएर पुरा के।
आहा भनेर झन् यहीँनिर बाघ निस्क्यो
कहाँ भाग्ने के, बाघ निस्क्यो भने त झन्।
हजुर।
यात्रा कस्तो भइरहेको छ हाम्रो हेड सरलाई।
ए त्यो नमिलेकै हो बिस्तारै त्यसलाई के उसलाई फोन गर्नु सकेको ल बाबु।
सनराइज चाहिँ खतरा आयो।
ए त्यो तलतिर भिर देखाउनु न।
मन्दिर कस्तो मन्दिर हो
यस्तो साह्रो
त्यो ठाउँ चाहिँ कुन ठाउँ हो?
खुलासी घ्याङ
ए हामी पोखरी निस्किँदैनौँ? एकचोटि हामी तल मिल्कीबाट आएर बस्दै नि बुवा कसको घरमा क्या, त्यो रुख तल मुनेर
हो त्यो नैनी सिंहको
त्यो माथि होइन तल होला। तल तल
तल हो
यही घर चाहिँ हो।
पनि लाग्छ।
ए, हाटमा मान्छे हुन्छ?
आज टन्न हुन्छ नि।
म त त्यो पोखरी डाँडा आइपुगेको अवस्था। हाम्रो लेकतिर यताको होटल चाहिँ यस्तो हुन्छ साथीहरू। रमाइलो छ है साथीहरू। ल, साइलुङ डाँडा त्यही हो है, त्यो हो साइलुङ डाँडा। कस्तो सबै चेन्ज रहेछ भएको रहेछ हौ, म त छक्कै परेँ। यो चाहिँ गौरीशङ्कर हिमाल हो। हाम्रो फुलासी पोखरी भनेर चाहिँ यसलाई चिनिन्छ। माथि डाँडा सैलुङ। यस्तो जाडो, गाडी आयो भाग्यो म।
तपाईँ खोर्सानी खाने होला?
म नखाने भयो।
यत्रो
अँ यार, खोर्सानी त
ए कति सानो, तर पिरो होला।
पिरो राम्रो हुन्छ नि अर्ग्यानिक।
पिरो हुन्छ नि।
मलाई नि खाउँ खाउँ पो लाग्यो। निकाल्यो।
बिउ चाहिँ भन्ने हुन्थ्यो, खाइसक्नु लाग्नु भएछ।
हामीले निकालेर खाने हुन्छ। त्यो आफ्नै निकालेपछि हिसाब पनि भएन।
एउटा बिउ अनि ग्लास सानो, ठुलो त मरिहाल्छ। त्यही हुन्छ दुईजना।
हजुर।
मलाई थोरै,
हुन्छ, नानीले सिसा गिलास ल्याइदिनु।
मलाई नै,
आफू त यस्तो खान्छ।
भयो नानी, धेरै नहाल्नुहोस् नानीले त।
मलाई पनि धेरै हुन्छ। तपाईँ दिउ
खोर्सानी अब तताइदिएको छ, त्यस्तोमा कहाँ चिजो कान्छी
कुन छोरीमा आमाको यो? कतिवटा छोरी?
दुई
दुईटा।
यो त बिहे गरेको छैन, होइन?
यो अनि नानी जाँदा थिएन त्यो उसको सायद।
के हो त्यो? अह
शान्ति भन्ने बुझिन्छ, शान्तिको कुरा उहाँले नै
अँ ए उसकै हो यो।
त्यसको।
होइन, देउरालीमा मान्छे बस्दैन क्या हो?
सबै सुत्छ नानी, यतिखेर भएपछि त आज पो उ गरेको।
बजार घर खै बिरामी कता हुनुहुन्छ?
हजुर, ल्याउँदैछ अरे।
यो चाहिँ हाम्रो पहिला पहिलाको बजार। अनि अहिले चाहिँ यहाँ रातिको कति बज्यो भने है, हामी चाहिँ मन्थलीबाट आएको हो क्या, रामेछाप मन्थली हुँदै चाहिँ घरमा आएको। लगभग अहिले कति बजेछ यहाँ? छु कस्तो चिसो, पहिलादेखि नै चिसो हुने ठाउँ है यो चाहिँ, लास्टै चिसो। बाजे र बुवा चाहिँ बाहिर उता कता जानुभयो हेर्नु न, 6:30 बजे है। यतिखेर मान्छेहरू काठमाडौँतिर होस् अथवा विदेशतिर होस् पुरा हिँडिरहेको हुन्छ। यहाँनिर सुतिसक्यो सबैजना, चन्नमन्नै छ, सबैजना सुतिसक्यो। गाउँमा कोही पनि छैन, बुढाबुढी बुढाबुढी मात्रै। अनि कस्तो सुनसान हेर, सबैजना सुतिसकेको रहेछ, एक एउटा बत्ती बलेको छ है। म नै छक्क परिसक्यो भने। My God, के हो यस्तो।
के गर्नु, पहिला कस्तो थियो यो ठाउँ, अहिले यस्तो छ। पहिला यो ग्राउन्डभरि जात्रा लाग्थ्यो साथीहरू, अहिले जात्रा त के एउटा मान्छे पनि रहेनछ, एउटा पनि मान्छे रहेनछ। यो बिचमै शालिग बनाएको रहेछ। म त धेरै पछि आएको नि त, अनि त्यही भएर कस्तो अनौठो लाग्यो क्या यो बजार। सपनामा हो कि जस्तो लाग्यो, कुनै बेला बाहिर हुँदाखेरि सपना देख्थ्यो, मलाई त्यस्तै फिल भइरहेको छ, सपनामा छु कि जस्तो क्या। कोही छैन त कानाकिरा सुनसान, एकजना पनि। अनि घरहरू त पहिला यस्तै नै थियो, जस्ताको यस्तै नै रहेछ। अनि मान्छे चाहिँ रहेनछ, सुनसान यार। ओ my God, के हो यस्तो यार गाउँको हालत। मलाई चाहिँ घर कहिले पुग्ला जस्तो भएको छ है, घर पुगेर आरामले कहिले सुतौँला भएको छ क्या। बाटो पनि मैले अगाडि भिडियो पनि राखेको छ, देख्न सक्नुहुन्छ सबैजनाले है, देख्नुभयो होला बाटोको हालत नि। ओहो, घारी ढुङ्गा बलौटा के यसो देख्दा त है कस्तो नराम्रो लाग्ने यहाँ कसम भनेको क्या। अब आफू जन्मेर हुर्किएर सधैँ हिँडेको बाटोहरू है, त्यस्तो पहिला र अहिले धेरै डिफ्रेन्ट देख्दा त। अनि पहिला पहिलाको साथीभाइहरूदेखि लिएर हरेक हुन्छ नि त अब है, के अरे गाउँकै दाजुभाइ दिदीबहिनीहरू सबै साथीभाइहरू कति हुन्थे क्या। अहिले त घरतिर त म पुगेको छैन, मलाई थाहा छैन, बाटोमै छ है। एटलिस्ट बजारमा पनि मान्छे रहेनछ क्या। मन्थली बजार त अब त्यत्रो पहिला अब हामी ट्युसन स्युसन पढ्ने, एसएलसीको दिँदाखेरि त्यो जाजमा ट्युसन पढ्ने ठाउँ तल हो है। तल त बाफ्रे बा पहिला कति मान्छे हुन्थ्यो क्या, कति मान्छे हुन्थ्यो, कति हिँडिरहेको हुन्थ्यो। अहिले त सबैमा त्यो लाइटै छैन क्या, सबै बन्द, बजार पनि सुनसान। अनि मान्छेहरू कहाँ जान्छ होला, के गर्छ होला जस्तो लाग्ने कि, कहाँ छ होला जस्तो लाग्ने। सबै फ्यामिली भएको बच्चाको आमाहरू मात्रै देखेँ, त्यो भर्खरको केटा केटी त एउटा पनि छैन कसम।